आजको दिन सुरु भइसक्यो। सो तपाईँहरूले देख्न सक्नुहुन्छ दुबईको नजारा यही हो। दिदी भाइ पनि भेटियो आज।
हेलो दिदी भाइ भेट्यो आज 3 महिनापछि।
के भन्नुहुन्छ भाइको? हजुर,
कस्तो भयो त हाम्रो भाइको नेपालको बसाइ?
المركز التجاري العالمي. The final destination of this
साथीहरू दामी खानाहरू। नमस्ते सबैजनालाई, मेरो नयाँ च्यानलमा स्वागत छ। अन्त म चाहिँ अहिले फाइनली दुबईतिर छौँ। अन्त यहाँ दिदीलाई सामान दिएर पनि भेटिसकेँ। दिदी चाहिँ सामान पुऱ्याउनु गएको छ रुममा। अन्त दिदी एकछिनपछि आउँछ, त्यसपछि जान्छु दिदी भाइ घुम्नलाई। साथीहरू हिजो रातभरि है सुत्न नपाएर एकदम नमिठो भइरहेछ, निन्द्रा पनि भिडियो बनाउनु पाएन हिजो, किनकि अलिकति बिरामी पनि छु म। अन्त सन्चो भएको छैन, के गर्नु होइन, आउनै पऱ्यो फेरि। अन्त अहिले चाहिँ म बाहिर निस्किरहेको छु। दिदीको थोरै सामान थियो, सामान पनि दिइसकेँ। अन्त दिदीभाइ घुम्न जान्छु। सो त्यही हो, हिजो चाहिँ भिडियो बनाउनु पाएन साथीहरू, अघि भनिहालेँ। भिडियो अब रातिको फ्लाइट थियो नि त, बेलुकाको फ्लाइटले गर्दा भिडियो बनाउनु पाएन। अनि राति कति बजी नि 11:30 बजी चढेको थियो होला नेपालको। अन्त दुबईमा चाहिँ लगभग 2:30 बजी रुममा यताउता आइपुग्दा लगभग 3:30 4 बजेको थियो होला सुत्दाखेरि यताउता। अन्त बिहान फेरि चाँडै चाँडै उठ्यो। अनि त्यही हो साथीहरू, आजको दिन सुरु भइसक्यो। सो तपाईँहरूले देख्न सक्नुहुन्छ दुबईको नजारा यही हो। यो चाहिँ अहिले हामी दिदीहरू बस्ने चाहिँ अलबर्सा 1 हो, हामी चाहिँ बस्ने अलबर्सा 2 मा हो। अन्त अहिले जान्छौँ होला हामी, दिदी र म घुम्न जान्छौँ, निस्किन्छौँ होला। दामी छैन साथीहरू नजारा। सो दिदी पनि निस्किसक्यो रुमबाट, अन्त म पनि जाँदैछौँ। दिदीहरू बस्ने बिल्डिङ चाहिँ हो, अन्त म चाहिँ जाँदैछु। दिदी पनि निस्किनु भइसक्यो, बोलाउँदै हुनुहुन्थ्यो, अन्त जान्छु होला। अब कता जान्छु दिदी भाइ, अन्त त्यही हो। दिदी पनि अगाडि हिँड्दै हुनुहुन्छ, दिदी बोकेर हिँड्दैछ। दिदीहरू बस्ने चाहिँ हो घर। दिदी नमस्ते।
के बनाउँदै हुनुहुन्छ फेरि?
दिदीको भिडियो।
मेट्रोको बनाउनु, कहाँ दिदीको भिडियो बनाउनु, मेट्रोको भिडियो बनाउनु।
हजुर ल, दिदी भाइ पनि भेटियो आज।
हेलो दिदी भाइ भेट्यो आज 3 महिनापछि।
के भन्नुहुन्छ भाइको? हजुर,
कस्तो भयो त हाम्रो भाइको नेपालको बसाइ?
मेरो त दिदी कसरी गयो गयो थाहा भएन, 3 महिना त त्यत्तिकै गयो।
ह्याप्पी ह्याप्पी बित्यो होला है, ह्याप्पी ह्याप्पी बित्यो होला।
हजुर, ए खाँदै हिँड्दै यताउता गर्दै बित्यो भने दिदी।
पाहुना आउने हो नेपाल गएपछि त।
कता मेट्रोबाट जाने दिदी?
हजुर, यहाँबाट मेट्रो जाने।
ल हजुर,
तपाईँलाई यो मेट्रोबाटै आउँदा बाटो थाहा पाएको भए नजिकै हुन्थ्यो।
त्यो अस्तिसम्म आएको त थाहा थियो नि दिदी मलाई, त्यहीँ परसम्म त थाहा थियो।
हजुर, त्यहाँसम्म चाहिँ थाहा थियो, ऊ त्यो मस्जिदबाटै यसो घुमेर आउनुपर्छ, अनि तपाईँलाई भारी बोकेर गाह्रो हुन्छ भनेर ट्याक्सीमा भनेको, फेरि तिनीहरू त्यस्तै हो।
ए भारी त त्यस्तो धेरै थिएन। हजुर ल साथी, दिदी र म चाहिँ हिँडेँ अब घुम्नलाई। अन्त कहाँ कहाँ हुन्छ
नेपाली बजार हेर्न जाने।
त्यहाँतिर घुमाउँछु त्यहाँनिर। सो हामी पनि यता छिरिसक्यौँ, अब मेट्रोको वेटिङमा छौँ हामी। मेट्रोतिर जाँदैछौँ दिदी र म। दिदी अगाडि हुनुहुन्छ, म पछाडि। दिदी म हाँस्दै हिँड्नु भएको छ, के ए भाइले के बोलेको होला, के बनाएको होला भनिरहेको होला दिदीले। मेट्रो पनि आइसक्यो साथीहरू, मेट्रो कुर्नु परेन कि कुर्नुपर्छ दिदी? हुन्छ पसौँ दिदी। सो मेट्रो पनि पाइहाल्यो साथीहरू, कुर्नु परेन। सो अब जान्छौँ हामी।
Equiti. The next station is Equiti.
साथीहरू, अहिले चाहिँ हामी चाहिँ बर्दुबईको मेट्रो स्टेसनमा आइसक्यो। यो चाहिँ बर्दुबईको मेट्रो स्टेसन हो, सबैलाई थाहा छ होइन। अन्त यहाँ चाहिँ अब प्रायः जसो नेपालीहरू आउँछ क्या, बर्दुबई भनेपछि चाहिँ यहाँ चाहिँ नेपाली पार्क हुन्छ, सबैजना आउँछ, सबैजना भेटघाट गर्ने, दुःख सुखको कुरा गर्ने। अन्त दिदी चाहिँ यहाँ पैसा लाउने रे, दिदी चाहिँ यहाँ बसिरहेको छ, म यहाँ छु। सो जान्छु होला अब एकछिनमा, तपाईँलाई देखाउँछु माथिको नेपाली पार्क, यहाँबाट जाने हो।
सुरु गर्नु तपाईँको भ्लग।
सो साथीहरू, हामी चाहिँ बर्दुबई आइसक्यो। दिदी छ यहाँनिर, अन्त म छु। अन्त अहिले एकदम गर्मी बढिरहेछ। यो चाहिँ नेपाली पार्क हो, दुबईको नेपाली पार्क भन्छ यहाँनिर, सबैलाई थाहा छ। अन्त अब खाना खान जान्छु दिदी र म। यहाँ धेरै धेरै टाइमसम्म बस्दैन, एकछिन बस्छौँ अनि त्यसपछि हामी फर्किन्छौँ। के भन्नुहुन्छ दिदी?
के भन्ने अब भाइ, गर्मी छ। आज दिदी र भाइ 3 महिनापछि, लामो समयपछि बर्दुबईको नेपाली रेस्टुरेन्ट खाना खान जाँदैछौँ।
हजुर हजुर।
के खाने भाइ?
अब त्यही त हो, अब गइसकेपछि के के छ मेनुमा त्यही खाने हो। सो साथीहरू, अब जान्छौँ, खानासाना खान्छौँ अनि फर्किन्छौँ है त। दिदीको चोइसमा सिल्भर होटेलमा खाइन्छ खाना। पानी आइसक्यो, दिदीले हेर्दै हुनुहुन्छ मेनु, म यहाँ छु।
भाइले फेरि
पसिना पसिना भइसक्यो सर, आमामा पुरा कालो कालो भइसक्यो अरे।
यो मिक्स सेटमा खानु होला। बफ।
बफमा हुन्छ, बफमा आयो।
हजुर, बफ चिकन के के आउँछ भाइ यसमा?
सो अब खानासाना खान्छौँ साथीहरू, अनि त्यसपछि हामी भिडियो चाहिँ बनाउँदैन होला खाएको चाहिँ, अनि खानासाना खान्छौँ अनि बाहिरतिर हुन्छ, बफमै बनाइदिउँ, अनि बाहिरतिर निस्किन्छौँ।
बफ नै बफ हुन्छ होला, बफ मिक्स सेट।
अनि दिदीको आइसक्यो, मेरो आइसक्यो लेमन जुस हो, दिदीको चाहिँ पाइनएप्पल जुस।
ए पाइनएप्पल।
अनि म चाहिँ यहाँ हजुर
आज दिदी भाइको यो फर्स्ट
हजुर फर्स्ट लन्च फर्स्ट के भन्नु हजुर।
जुस। कति कति पछि भाइ नेपालमा हुँदा पछि हामी त अझै है
अनि धेरै त्यो अस्ति सामान पठाउने बेलामा भेटेँ, त्यसपछि
त्यतिखेर त एकखेर होइन।
हजुर दामी खाना के साथीहरू, दामी खाना। यहाँ फ्राइड राइस, चाउमिन, मोमो, यो पनि मोमो, अनि यो सलाद, चिकन, अनि त्यता ससहरू छ, यता सस। दिदी त्यहाँनिर, म यहाँ छौँ। अब खान्छौँ, त्यसपछि जान्छौँ। दामी रहेछ दिदी, कस्तो लाग्यो खानाहरू?
अब टेस्ट गरेपछि थाहा हुन्छ भाइ।
अब खाइसकेपछि थाहा हुन्छ।